नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
संसदीय सुनवाई समितिद्वारा दुई राजदूतको नाम अनुमोदन। फ्रान्सका लागि दीपक अधिकारी र थाइल्यान्डका लागि गणेश प्रसाद ढकालको नाम अनुमोदन।
पानी जहाज चलाउन कार्यालय स्थापना गर्ने सरकारको निर्णय। जनकपुर जयनगर रेल सञ्चालन गर्न विभागीय मन्त्रालयलाई निर्देशन।
कानुनी आधार बिनै मन्त्रालयहरूले निर्देशिका जारी गरेको भेटियो। संविधान र कानुनको दायराभित्र रहन संसदीय उपसमितिको निर्देशन।
युरोपेली युनियनबाट बाहिरिने विषयमा बेलायती प्रधानमन्त्रीद्वारा विभिन्न दलका सांसदहरूसँग छलफल सुरु। राजनैतिक संकट चुलिँदै।
र नेपाल पुलिस क्लब कैलालीमा जारी खप्तड गोल्ड कपको फाइनलमा प्रवेश। सङ्कटा 5-4 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। फ्रान्स र थाइल्यान्डका लागि सरकारले सिफारिस गरेका दुईजना राजदूतलाई संसदीय सुनवाई विशेष समितिले सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिले अनुमोदन गरेसँगै फ्रान्सका लागि प्रस्तावित राजदूत दीपक अधिकारी र थाइल्यान्डका लागि प्रस्तावित राजदूत गणेश प्रसाद ढकाललाई राजदूत बन्ने बाटो खुलेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले राजदूतका लागि सिफारिस गरेका परराष्ट्र मन्त्रालयका दुईजना सुनवाई विशेष समितिको बैठकले सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सरकारले अधिकारीलाई फ्रान्स र ढकाललाई थाइल्यान्डका लागि राजदूत सिफारिस गरेको थियो। सरकारले सिफारिस गरेका दुईजनालाई समिति बैठकमा आफ्नो कार्ययोजना राख्न लगाइएको थियो। उनीहरूको कार्ययोजना चित्त बुझेको भन्दै समितिले अनुमोदन गर्ने निर्णय गरेको हो।
गणेश प्रसाद ढकाललाई कहाँ गरेछ? ए थाइल्यान्डको लागि प्रस्तावित गरेको छ र दीपक अधिकारीजीलाई फ्रान्सको लागि प्रस्तावित भएको छ। आज हामीले दुईजनाको सुनवाई गर्यौं र दुवैजनाको सुनवाईपछि सर्वसम्मत रूपबाट समितिको सर्वसम्मत निर्णयले दुवैजनालाई अनुमोदन गरिएको छ।
त्यसअघि संसदीय सुनवाई विशेष समिति बैठकमा फ्रान्सका लागि प्रस्तावित राजदूत अधिकारीले दुई मुलुक बीचको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउन आफू लागि पर्ने प्रतिबद्धता जनाए। उनले समृद्धिका लागि आर्थिक कूटनीतिलाई पनि प्राथमिकता दिने बताए।
अब यो भियना कन्भेन्सन अनुसार पनि डिप्लोमेटिक एजेन्टको शैक्षिक, वैज्ञानिक लगायतका विषय, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, वैज्ञानिक कुराहरू पनि हेर्ने काम भित्रै पर्छ। यो दूतावासको राजदूतको काम भित्रै पर्छ। र के गर्न सकिन्छ, यहाँको सम्बन्धित निकायसँग सम्पर्क गरेर फ्रेन्चहरूको उहाँहरूको इन्ट्रेस्ट छ भने त्यसलाई अगाडि बढाउन र मुलुकको लागि त्यसको उपयोग गर्नलाई गर्नुपर्ने कुराहरू अवश्य मैले गर्नेछु।
त्यस्तै थाइल्यान्डका लागि प्रस्तावित राजदूत ढकालले मुलुकमा लगानी ल्याउनेदेखि धार्मिक पर्यटनलाई बढावा दिन काम गर्ने बताए। उनले थाइल्यान्ड नेपालको विकास साझेदार मुलुक भएकोले थप लगानीको सम्भावनाको खोजी गर्ने योजना पनि सुनाए।
यद्यपि हाम्रो दुई देशको बिचमा व्यापार घाटा अत्यन्त ठुलो छ। सबभन्दा आसियानका मुलुकहरूमा सबभन्दा बढी हाम्रो चाहिँ व्यापार थाइल्यान्डसँगै भइरहेको छ। यस परिप्रेक्ष्यमा निर्यात प्रवर्धनको लागि मैले तिन चारवटा चाहिँ बुँदाहरू म निवेदन गर्न चाहन्छु। यही बुँदाहरूमा मेरो पहल हुनेछ भन्नेमा पहिलो त थाइल्यान्डको बजार अध्ययन गर्ने र कुन के कस्ता वस्तुहरूको चाहिँ निर्यातको सम्भावना छ त्यसको चाहिँ पहिचान गर्ने।
प्रस्तावित राजदूतहरूका विरुद्ध संसदीय सुनवाई समितिले उजुरी आह्वान गरे पनि उनीहरूका विरुद्ध कुनै पनि उजुरी परेको थिएन। तर सांसदहरूले भने लगानी ल्याउनका लागि नेपालको कानुन राम्रोसँग अध्ययन गर्न सुझाव दिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले पानी जहाज चलाउनका लागि कार्यालय स्थापना गर्ने भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले आज मन्त्री परिषदले गरेका निर्णयहरू सार्वजनिक गर्दै नेपाल पानी जहाज कार्यालय स्थापना गर्ने निर्णय भएको बताउनुभयो। त्यसका लागि 16 जना कर्मचारीको दरबन्दी रहने र त्यसको नेतृत्व उपसचिवले गर्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै सरकारले रेल किन्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई स्वीकृति दिएको छ। जनकपुर जयनगर रेल सञ्चालन गर्न आफ्नै रेल किनेर सेवा सञ्चालन गर्ने तयारी स्वरूप यस्तो निर्णय गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
जनकपुर जयनगर रेल सेवा फागुनदेखि नियमित सञ्चालन गर्ने सरकारको तयारी छ। त्यस्तै सरकारले आउँदो चैत्र 14 र 15 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने निर्णय गरेको छ, जसबाट वैदेशिक सहायता भित्र्याउने सरकारको लक्ष्य रहेको मन्त्री गोकुल बास्कोटाले बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिकामा शीत भण्डार निर्माणका लागि 50 लाख रुपियाँको एउटा चाहिँ शीत भण्डार निर्माण गर्ने निर्णय पनि गरिएको छ। त्यो त्यसमा त्यति सहयोग गर्ने, त्यो स्थानीय तहलाई त्यति सहयोग गर्ने निर्णय पनि लिएको छ।
मन्त्री परिषद बैठकले मन्त्रीहरूको तलब र अन्य सेवा सुविधा बापत हुने भुक्तानी रकमको व्यवस्थापन गर्ने निर्णय गरेको छ। त्यस्तै कर्मचारी सञ्चय कोषको अध्यक्ष पदमा शिशिर कुमार ढुङ्गानालाई नियुक्त गरिएको छ भने प्रहरी नियमावली छैटौं संशोधन स्वीकृत गरिएको छ। कानुनी आधार बिना नै विभिन्न मन्त्रालयले निर्देशिका जारी गर्ने गरिएको पाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनका क्रममा ऐन विपरीत हुने गरी मन्त्रालयले निर्देशिका, नियमावली, कार्यविधि तथा आदेश जारी गर्ने गरेको पाइएको हो। आज बसेको समितिको बैठकमा समिति सदस्य तथा अध्ययन उपसमितिका संयोजक राधेश्याम अधिकारीले कृषि तथा पशुपक्षी विकास मन्त्रालय सहित केही मन्त्रालयले ऐन विपरीत हुने गरी 20 भन्दा बढी निर्देशिका जारी गरेको पाइएको बताउनुभयो।
अब एउटा मन्त्रालय अन्तर्गत 20वटा निर्देशिका छुट्टा छुट्टै विषयमा छ, तर त्यो 20वटा निर्देशिकाको कानुनी आधार के हो भनेर हेर्दाखेरि 9-10वटामा जेमा कानुनी आधार टेकेको छ त्यो पनि मिल्या देखिँदैन। अर्कोतिर के छ भन्नु छ भने 10वटा जतिमा त कानुनी आधारै टेकिएको छैन, तर त्यो चाहिँ कानुन सरह नै लागू गर्ने चाहिँ कोसिसहरू भइरहेका छ।
उपसमिति संयोजक अधिकारीले संविधान र कानुनको दायराभित्र रहेर निर्देशिका कार्यविधि जारी गर्न मन्त्रालयहरूलाई सचेत गराइने बताउनुभयो। समितिले तत्कालका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र ऊर्जा मन्त्रालयको अध्ययन गरिरहेको छ। ती मन्त्रालयद्वारा जारी भएका नियमावली, निर्देशिका, कार्यविधि लगायतको अध्ययन गर्न समितिले सदस्य अधिकारीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। ऊर्जा मन्त्रालयले भने जवाफ नपठाएकाले थप एक्सनको तयारी समितिले गरिरहेको सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। उहाँले अध्ययन नगरिएकाले उपसमितिको समय थप गर्ने निर्णय पनि आजको बैठकले गरेको बताउनुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा दफावार छलफल सुरु भएको छ। प्रतिनिधि सभाले दफावार छलफलका लागि समितिमा पठाएपछि समितिमा आजदेखि विधेयकमाथि परेका संशोधनसहित छलफल सुरु भएको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संविधान अनुकूल कानुन निर्माणका लागि समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटो टुङ्गो लगाउनु पर्नेमा जोड दिनुभयो। केही नेपाल ऐन संशोधन विधेयकमा रहेका विभिन्न 16वटा विषयमा विज्ञहरूसँग परामर्श गर्ने र विधेयकका दफा पारित गर्ने विधिबारे पनि छलफल भएको छ।
भोलि नआओस् भन्ने कुराका लागि पनि विमर्श गरेर हामी सबैले लागौँ। त्यसमा मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट के कोअपरेट गर्नुपर्छ, कसरी जाने कुरामा हाम्रो सहयोग रहन्छ।
राष्ट्रिय सभाका सांसदहरूले भूगोल अध्ययन गरेर मात्रै भूमि व्यवस्थापन सम्बन्धी आवश्यक नीति बनाउन सरकारसँग माग गरेका छन्। संघीय संसदको विधायन व्यवस्थापन समितिको आजको बैठक अन्तर्गत भूमि व्यवस्था सम्बन्धी कानुन कार्यान्वयन विषयमा भएको छलफलमा राष्ट्रिय सभाकी सांसद युटोल तामाङले हिमाल पहाड र तराईमा छुट्टा छुट्टै भूमि व्यवस्था सम्बन्धी नीति ल्याउन सरकारसँग माग गर्नुभएको हो। उहाँले हिमाल पहाड र तराईमा जमिनको चक्लाबन्दी नै फरक फरक हुने भएकाले सो सम्बन्धित नीति पनि फरक फरक हुनुपर्ने पनि स्पष्ट पार्नुभयो।
अब यो भूमि नीति, भूमि चाहिँ कानुन चाहिँ भूभागले अहिले उहाँ सरले भने जस्तै ती भूभागको अध्ययन नगरेर यहाँ टेबलमा बनेर हुनेवाला छैन। अब यो चाहिँ मैले भन्नु खोजेँ, यो तीन किसिमको नीति बनाउनु पर्छ कि भन्ने मेरो आफ्नो अनुभव।
समितिका अर्का सदस्य एवं राष्ट्रिय सभाका सांसद ठगेन्द्र प्रसाद पुरीले संविधान अनुकूल हुने गरी भूमि सम्बन्धी नीति संशोधन गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले भूमि सम्बन्धी नीतिले समयको माग र आवश्यकतालाई सम्बोधन गर्नुपर्ने तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
ती ऐनहरू हाम्रो संविधान सम्मत बनाउनलाई चाहिँ के गर्नुपर्ने हो, सँगसँगै अहिलेको समय र यसको आवश्यकतालाई प्रतिनिधित्व गर्नका लागि ती ऐनहरूको एकीकरण संशोधन गर्न आवश्यक अनावश्यक चाहिँ के हो, यी विषयहरूमा चाहिँ केन्द्रित रहेर हामीले अध्ययन गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले अध्ययन चाहिँ गरेका थियौँ।
बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले भूगोलको अध्ययन गरेर भूमि सम्बन्धी नीति बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले हिमाल, पहाड र तराईलाई समेटेर एकीकृत भूमि सम्बन्धी नीति तय गर्न लागि पनि समितिलाई जानकारी गराउनुभयो।
भूमि नीति ल्याउँदा चाहिँ भौगोलिक क्षेत्रलाई सम्बोधन गर्न पर्ने भनेर छुट्टा छुट्टै नीति चाहिँ होइन, तर एउटै नीतिमा कुराहरू चाहिँ सम्बोधन हुन्छ। हिमाल, पहाड, तराई अथवा उपत्यका अथवा पहाड के हुन्छ, त्यसलाई नदी, सगरमाथा, यी सबै कुराहरूलाई चाहिँ एकीकृत रूपमा सम्बोधन गर्ने, तर छुट्टा छुट्टै चरित्र भएको हुनाले त्यो कुरालाई जरुर सम्बोधन हुन्छ।
सचिव मैनालीले भूमिहीन किसानलाई वितरण गर्ने जमिनको तथ्याङ्क सङ्कलन भइरहेको पनि बताउनुभयो। समितिले संविधान अनुकूल हुने गरी कानुन संशोधन गर्न सरकारलाई आवश्यक निर्देशन दिन भूमि सम्बन्धी कानुन कार्यान्वयनबारे छलफल सुरु गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको संविधानमा अधिकार नै अधिकार रहेको बताउनु भएको छ। बागमती गाउँपालिका कार्यालयको झुरझुरेमा नवनिर्मित भवनको बुधबार उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले अहिलेको संविधानले जनतालाई धेरै अधिकार दिएको बताउनु भएको हो। उहाँले अन्य देशको तुलनामा नेपालको संविधानमा धेरै मौलिक हकको व्यवस्था गरिएको भन्दै यसले जनतालाई अधिकार सम्पन्न बनाएको बताउनुभयो। नयाँ संविधान बन्दैमा जनता सुखी नहुने भन्दै विकास निर्माणलाई गति नदिए नयाँ व्यवस्थाको औचित्य नहुने बताउनुभयो। अहिले बलियो सरकार बनेको र सिंहदरबारको अधिकार गाउँ तहसम्म पुगेको विकासले गति लिनेमा उहाँले विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले समानुपातिक प्रतिनिधित्वको नयाँ व्यवस्था देशमा आएकोले बदलिएको व्यवस्थामा सबैको जिम्मेवारी फेरिएको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिले पुनर्निर्माण तथा पुनर्स्थापनाको आगामी लक्ष्य र कार्ययोजना पारित गरेको छ। सिंहदरबारमा आज बसेको निर्देशक समितिको बैठकले पुनर्निर्माण र पुनर्स्थापनाका बाँकी कार्यहरू 2 वर्षभित्र सम्पन्न गर्ने गरी आगामी लक्ष्य र कार्ययोजना पारित गरेको हो। बैठकपछि प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले भूकम्प गए लगत्तै पुनर्निर्माण भएका घरहरूलाई एकमुष्ट 3 लाख रुपियाँ अनुदान उपलब्ध गराउनका लागि प्रक्रिया सहज बनाएर अघि बढ्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै आगामी लक्ष्य अनुसार गुनासो सुनवाई, भूमिहीन, जोखिम वर्ग, एकीकृत बस्ती र परम्परागत बस्तीसँग सम्बन्धित लाभग्राहीको निजी आवास पुनर्निर्माण आर्थिक वर्ष 2076-77 भित्र सम्पन्न गरिने भएको छ। गुनासो सुनवाई र पुनर्सर्वेक्षणको कार्य आर्थिक वर्ष 2075-76 को दोस्रो चौमासिकभित्र सम्पन्न गरी बाँकी सबै लाभग्राहीलाई आर्थिक वर्ष 2075-76 भित्रै पहिलो किस्ता रकम उपलब्ध गराइने उहाँले बताउनुभयो। त्यस्तै जोखिमयुक्त बस्ती तथा घरहरूको स्थानान्तरणको आगामी लक्ष्य एवं कार्ययोजना अनुसार सबै लाभग्राहीलाई सुरक्षित जग्गाको व्यवस्था आर्थिक वर्ष 2075-76 भित्र गरिने उहाँले बताउनुभयो। शैक्षिक संस्थाहरूको पुनर्निर्माणतर्फ विद्यालय भवनहरूको पुनर्निर्माण चालु आर्थिक वर्षमा 70%, आर्थिक वर्ष 2076-77 भित्र 90% र आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकभित्र 100% सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पुरातत्व एवं सांस्कृतिक सम्पदा पुनर्निर्माणतर्फ चालु आर्थिक वर्षमा 50%, आर्थिक वर्ष 2076-77 भित्र 75% र आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिकमा 100% सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
त्यसैगरी बैठकले प्राधिकरणमा हाल रहेको सूचना प्रणालीलाई संघ, प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने प्रक्रिया अघि बढाउने लक्ष्य पारित गरेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको समयभित्र पुनर्निर्माणको कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। नेपाल विद्यार्थी संघको म्याद थपिएको विरोधमा नेवी संघका नेता कार्यकर्ताले कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा धरना दिएका छन्। मोटरसाइकल र्यालीसहित देउवा निवास बुढा नीलकण्ठ पुगेका नेता कार्यकर्ताहरूले माघ 2 गतेबाट सकिएको नेवी संघ केन्द्रीय समितिको कार्यकाल थप गरेकोमा विरोध जनाएका हुन्। नेवी संघका केन्द्रीय नेताहरूका अलावा काठमाडौँ उपत्यकाभित्रका क्याम्पस इकाइ सभापति, सोभियो सभापति साथै नेता कार्यकर्ताहरू देउवा निवास पुगेका थिए। विद्यार्थी भीड बढेपछि देउवा निवासमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। धरनामा पुगेका विद्यार्थी नेता कार्यकर्ताहरू अधिकांश पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल निकटका थिए। धरनामा गएका विद्यार्थीसँग कुरा गर्दै सभापति देउवाले माघ 10 गते बस्ने केन्द्रीय समितिको बैठकबाट माग सम्बोधन गर्ने बताउनुभयो। देउवाले नेवी संघभित्रको विवाद र व्यथिति बुझिसकेको बताउँदै तत्काल नयाँ निर्णय गरेर जाने बताउनुभयो। त्यस्तै विद्यार्थी नेता मनोज वैद्यले नेवी संघको म्याद पटक पटक थप्नुभन्दा छिटो महाधिवेशन गराउन सभापतिको ध्यानाकर्षण गराइएको बताउनुभयो।
उपत्यकाको समितिभित्रका साथीहरू र काठमाडौँ जिल्ला के विश्वस्त छ भने नेपाल विद्यार्थी सङ्घको यो केन्द्रीय समितिबाट महाधिवेशन पनि सम्भव छैन र स्वतन्त्र विद्यार्थी युनियनको पनि सम्भव छैन। तसर्थ यो केन्द्रीय कमिटी भङ्ग गरेर नयाँ चुस्त दुस्त सङ्घ सङ्गठनलाई अगाडि लगेर महाधिवेशन गर्न सक्ने न्यायपूर्ण ढङ्गले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको टिकट दिने नयाँ केन्द्रीय समिति 11 गतेदेखि आउँछ भन्ने कुरामा नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला पूर्ण रूपमा विश्वस्त छ।
यसअघि नेवी संघका उपाध्यक्ष त्रय सञ्जय कुमार यादव, पुष्प शाही र विकास केसी, महामन्त्री सरोज थापा, सहमहामन्त्रीहरू प्रकाश घिमिरे, अच्युत केसी र प्रेम जोशीले गत पुस 27 गते नै पदबाट राजीनामा समेत दिइसकेका छन्। त्यस्तै वरिष्ठ नेता पौडेल निकट 45 केन्द्रीय सदस्यहरूले पनि राजीनामा बुझाएका छन्। यसअघि पटक पटक म्याद थप भए पनि वर्तमान नेतृत्वले महाधिवेशन गराउन नसकेको भन्दै नेवी संघभित्र विवाद चुलिएको छ। 77 जिल्ला मध्ये 14 जिल्लामा भने नेवी संघको अधिवेशन सम्पन्न भइसकेको जनाइएको छ। प्रदेश नम्बर 2 को आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले बजेट विनियोजन आफू अनुकूल नभएको भन्दै सचिव नै कुटेपछि राजनैतिक र कर्मचारी तन्त्र सम्बन्धी बहस फेरि सतहमा आएको छ। यसअघि तत्कालीन वन मन्त्री मातृका यादवले रक्तचन्दन तस्करी सम्बन्धी विवादमा वन कार्यालयका डीएफओ कुटेका थिए। राज्यमन्त्री करिमा बेगमले राम्रो गाडी र सत्कार नपाएपछि सिडिओ नै कुटेकी थिइन्। अहिले त्यसैको निरन्तरता 2 नम्बर प्रदेशमा मन्त्रीले फेरि सचिव कुटेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
आफू अनुकूलको निर्णय गर्ने र गराउने प्रश्नमा सरकारका मन्त्रीहरूले निजामती सेवा अन्तर्गतका कर्मचारीलाई अनुचित दबाब दिने र उस्तै परे हातै हाल्ने यो नेपालको सन्दर्भमा नौलो होइन, जुन पछिल्लो पटक प्रदेश नम्बर 2 मा देखिएको छ। प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले सचिव विद्यानाथ झालाई आफ्नै कार्यकक्षमा कुटेपछि मन्त्रीहरूले कर्मचारीलाई किन कुट्छन् भन्ने बहस फेरि सतहमा आएको छ। मन्त्री यादवले उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयका सचिव झालाई आफ्नै कार्यकक्षमा बोलाएर कुटपिट गरेका थिए।
म इमान्दारीपूर्वक गरेको छु, त अख्तियार मलाई पिट्नु भएको छ उहाँले बन्द गरेर कोठामा। तपाईँहरू बस्नु, तपाईँहरूसँग छैन।
खास गरी आफ्नो रोजाइको गैर सरकारी संस्थालाई बजेट नदिएको झोकमा मन्त्री यादवले सचिव झामाथि हातपात गरेको मधेसको राजनीतिकलाई नजिकबाट नियालिरहेकाहरूको दाबी छ।
सभामुखको पनि कुनै एनजिओ थियो जसले काम पाएन। सम्बन्धित मन्त्री जसले हातपात गर्नु भयो भनेर आरोप लागेको छ, उहाँले पनि कुनै एनजिओको 5 लाख रुपियाँ अग्रिम भुक्तानी लिइसक्नु भएको रहेछ, जुन चाहिँ एनजिओलाई यो सचिवजीले काम दिनु भएन, यी आरोपहरू छन्। तर के छ भने आगो नभइकन धुवाँ आउँदैन, अर्थात् कहीँ न कहीँ कमजोरी छ। यदि कुनै एनजिओलाई काम दिनुभन्दा पहिला पैसा लिने कुरा छ भने त्यो पनि अपराध हो। यदि त्यो विषयलाई लिएर हातपात गरिएको छ भने त्यो पनि अपराध हो र हातपात पछि गाली गलौज भएको छ भने त्यो पनि अपराध हो। त्यही भएर यस्ता अपराधलाई सजाय हुनुपर्छ, मिलापत्र हुनु हुँदैन।
सङ्घीय सरकारले सशर्त अनुदान अन्तर्गतको गरिबी निवारण उद्यम विकास कार्यक्रमका लागि प्रदेश नम्बर 2 मा 10 करोड रुपियाँ छुट्याएको छ। उक्त रकम प्रदेशभित्रका 8 जिल्लामा प्रत्येक जिल्लामा दुई दुईवटा गैर सरकारी संस्था मार्फत 64 स्थानमा काम गर्नुपर्ने शर्त छ। क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि वन मन्त्रालयमा 193वटा गैर सरकारी संस्थाले आशय पत्र दिएकोमा 40वटा संस्था छनौट भएका छन्। यसरी छनौट भएको संस्थाले 50 लाख रुपियाँ चलाउन पाउने व्यवस्था छ। यही अनुसार प्रदेश 2 का आर्थिक मामिला मन्त्री यादवले पहिले नै बजेट मिलाइदिने भन्दै घुस लिएको तर सोही गैर सरकारी संस्थालाई उद्योग वन पर्यटन तथा वातावरण सचिव झाले रकम नपारेपछि मन्त्रीले सचिवमाथि हातपात गरेको जानकारहरूको दाबी छ।
राष्ट्रपति शासन लागू भयो प्रदेश नम्बर 2 मा भने अरू प्रदेशमा पनि नेताले चाहिँ सुविधा दिने हो, सुविधा लिने होइन। नेताले एम्बुलेन्स किन्ने हो, नेताले बारुण यन्त्र किन्ने हो, नेताले आफूले चढ्ने गाडी तेल र पिएको पैसा हजम गर्ने होइन। यो गलत संस्कारको जुन नेपालमा बढोत्तरी भएको छ, जसले चाहिँ के देखियो भने हामी नेपालीहरू सरकारलाई के अरे पार्टीलाई मत दिने र हामीले दिएको कर चाहिँ नेताजीको भरण पोषणमा प्रयोग हुने, यो चाहिँ भएन।
त्यसो त मन्त्रीहरूले कर्मचारीमाथि रिस पोख्ने अथवा हातपात नै गर्ने गरेको घटना यो पहिलो भने होइन। यसअघि तत्कालीन माओवादीका तर्फबाट वन मन्त्री बनेका मातृका यादवले आफू अनुकूलको निर्णय नभएपछि वन कार्यालय ललितपुरका डिएफओलाई टोयलेटमा थुनेका थिए भने राज्यमन्त्री करिमा बेगमले पनि जिल्ला भ्रमणका बेला सुविधायुक्त गाडी नदिएको भन्दै सिडिओमाथि नै हात उठाएकी थिइन्। तराई मधेसको राजनीतिक चरित्र केलाउनेहरू यस्ता उत्तेजक घटना तराई मुलुकका राजनीतिज्ञमा बढी देखिने गरेको टिप्पणी गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि म्याग्दीको बेनीघाट चितवनको नारायणगढतर्फ जाँदै गरेको बस पर्वतको मालढुङ्गामा दुर्घटना, 7 जनाको मृत्यु, 34 जना घाइते। छाउपडी प्रथा विरुद्ध कडा कारबाही गर्न सरकारलाई महिला तथा सामाजिक समितिको निर्देशन। बाजुराको बुढीनन्दा नगरपालिका छाउपडी मुक्त बनाइँदै। र युरोपेली युनियनबाट बाहिरिने विषयमा बेलायती प्रधानमन्त्रीद्वारा विभिन्न दलका सांसदहरूसँग छलफल सुरु, राजनैतिक संकट चुलिँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता गगन थापाले डाक्टर गोविन्द केसीको माग पूरा गर्नमा वर्तमान सरकार चुकेको आरोप लगाउनु भएको छ। चिकित्सा शिक्षा विधेयक सम्बन्धी आफ्नो धारणा राख्न आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै थापाले अहिले 95% माग पूरा भएको र 5% माग पूरा गर्न बाँकी रहेको भन्दै बाँकी माग पूरा गर्न सरकार चुकेको आरोप लगाउनुभयो। माथेमा प्रतिवेदनमा 5वटा भन्दा बढीलाई सम्बन्ध दिन सकिँदैन भनेर लेखिएको र डाक्टर केसीको 15औं अनसनमा सरकारसँग यही विषयमा सहमति भएको भन्दै उहाँले अहिले विधेयक पारित गर्दा काठमाडौँ बाहिर 5वटा भन्दा बढी कलेजलाई एउटै विश्वविद्यालयले सम्बन्ध दिन पाइने बनाइएको बताउनुभयो। यसरी उपत्यका बाहिर गुणस्तरमा सरकारले खेलाँची गर्न खोजेको उहाँले बताउनुभयो। अहिले डाक्टर केसीले उपत्यका बाहिर कलेज खोल्न पाइँदैन भन्ने माग राखेको भन्दै भ्रम फैलाइएको थापाले बताउनुभयो। उहाँले केसीसँग गरेका सबै सम्झौता पूरा गर्छु भनेर सरकारका मन्त्रीले नै भने पनि त्यो पूरा नगरेको आरोप पनि लगाउनुभयो।
कलेज छैन, 5 वर्षभित्र मेडिकल कलेज खोल्ने भनेर त यो विधेयकले बाध्यकारी बनाउँछ। यो पनि गोविन्द केसीको मागमा भएको सम्झौता हो। नेपालमा थप मेडिकल कलेज खोल्न नदिएर केसीले हजारौंको संख्यामा विद्यार्थी बाहिर जान काम गरेको आरोप लाग्ने गरेको छ।
थापाले अबको संसदमा चिकित्सा शिक्षा विधेयकमा फरक मत पेश गर्ने जानकारी दिनुभयो। सरकारले चाह्यो भने अबको बैठकमा सरकारले सजिलै डाक्टर केसीका माग पूरा गर्न सक्ने उहाँले बताउनुभयो।
म्याग्दीको बेनीदेखि चितवनको नारायणगढतर्फ जाँदै गरेको ग 1 ख 6108 नम्बरको बस आज बिहान पर्वतको मालढुङ्गामा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 34 जना यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख दीपक रेग्मीले बताउनुभयो। मृतकको शनाखत हुन सकेको छैन। बसमा 41 जना सवार रहेका थिए। बस दुर्घटना भएसँगै प्रहरी र स्थानीयवासी उद्धार गरी उपचारको लागि धौलागिरी अञ्चल अस्पताल बागलुङ पठाइएको थियो। घाइतेको सामान्य उपचारपछि थप उपचारको लागि पोखरा र काठमाडौँ रिफर गरिएको छ। घाइते मध्ये 30 जनालाई पोखराको मणिपाल अस्पताल र 2 जनालाई हेलिकप्टर मार्फत काठमाडौँको ग्रान्डी अस्पतालमा रिफर गरिएको धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सागर राज भण्डारीले बताउनुभयो। अन्य घाइतेको धौलागिरी अञ्चल अस्पताल बागलुङमा उपचार भइरहेको छ। काभ्रेको पाँचखाल नगरपालिका 7 स्थित वीर हनुमान इट्टा उद्योगको पर्खाल भत्किँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पाको निर्माण परियार र जेनिसा परियार रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख रविराज खड्काले जानकारी दिनुभयो। पर्खाल भत्किँदा अन्य 2 जना घाइते भएका छन्। घाइते हुनेमा 3 वर्षीय झरना घरती र 35 वर्षीय सीतादेवी पासवान रहेका छन्। उनीहरूको अहिले धुलीखेल स्थित धुलीखेल सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार भट्टामा काम गर्ने मजदुरको छोराछोरीहरू अभिभावकहरूसँगै भट्टा गएका थिए। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारका विभिन्न कार्यालय हातामा अल्पत्र सयौं सवारी साधन व्यवस्थापन गरिने भएको छ। जस अन्तर्गत चल्दा चल्दै सिंहदरबारभित्र थन्किएका थोत्रा गाडी केही मर्मत गरिने भएको छ भने मर्मत गर्न नसकिने गाडी फलामको मूल्यमै बिक्री गरिनेछ। सरकारको योजना सफल भएमा सामान्य मर्मतपछि चल्ने अवस्थाका गाडी तल्लो तहको सरकारलाई दिइने भएको छ। मेनुका श्रेष्ठको रिपोर्ट।
गृह मन्त्रालय तथा संसद सचिवालयको आँकडा अनुसार मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र अहिले करिब 200 सवारी साधन अलपत्र अवस्थामा छन्, जसमध्ये मर्मत गरेर चल्ने अवस्थाका सवारी साधनको संख्या आधा भन्दा माथि छ। यसरी मर्मतपछि काम लाग्ने अवस्थाका पुराना सवारी साधन भने अब मर्मत गरेर तल्लो तहका सरकारलाई दिने तयारी सरकारले गरेको छ। मर्मत सम्भार गरे पनि नचल्ने अवस्थाका गाडीहरू भने लिलामी प्रक्रियामा नष्ट गरिनेछन्। पुराना गाडी हटेपछि अहिले ग्यारेज बनेका जमिनमा आकर्षक बगैँचा बनाउने गृह मन्त्रालयले जनाएको छ।
अब पुराना अब भनौँ न विगतदेखिका गाडीहरू छन्, तिनीहरूको व्यवस्थापन केही समयमा हुन्छ। सिंहदरबारलाई स्वच्छ हराभरा हैन बनाउने चाहिँ योजना पनि छ हैन। त्यसैले ती गाडीहरू तपाईँले केही समयमा देख्न पाउनुहुन्न यहाँ चाहिँ।
प्रधानमन्त्री कार्यालयको निर्देशन अनुसार विभिन्न मन्त्रालय र मातहतका निकाय अहिले अलपत्र अवस्थामा रहेका गाडीको व्यवस्थापनमा जुटेका छन्। अधिकारीहरूका अनुसार मुलुकमा 753 स्थानीय तह मध्ये अधिकांश स्थानीय तहमा सवारी साधनको अभाव छ। कर्मचारी व्यवस्थापनपछि यो समस्या झनै विकराल बन्ने अवस्था छ। प्रदेश सरकार र प्रदेश संसदको अवस्था पनि उस्तै छ। यता संघीय संसद सचिवालयले पनि यही अभाव टार्न भन्दै थन्किएका करिब 25वटा सवारी साधन मर्मत सम्भार गरी तल्लो तहमा पठाउने तयारी थालेको छ।
एकैचोटि स्थानीय तहहरूले चाहिँ सवारी साधन किन्दा ठुलो परिणाममा रकम खर्च हुन्छ, तर मर्मत गरेर सञ्चालनमा आउन सक्ने चाहिँ सवारी साधनहरूलाई मर्मत गरेर उनीहरूलाई हस्तान्तरण गर्न सकियो भने सरकारको खर्चमा मितव्ययिता पनि हुने र स्थानीय तहले सवारी साधन पनि उपभोग गर्न पाउने भए हुनाले यहाँ सिंहदरबारमा सङ्घीय संसद सचिवालय लगायत अन्य मन्त्रालय निकायमा रहेका र मर्मत गरेर सञ्चालनमा आउने सवारी साधनहरूलाई सञ्चालन गरेर ती तहहरूलाई हस्तान्तरण गर्ने गरी चाहिँ काम भइरहेको छ।
केन्द्र सरकारले मन्त्रालय तथा मातहतका निकायका लागि आवश्यक गाडी केन्द्रमै राख्ने र बाँकी गाडी स्थानीय तहमा पठाउने रणनीति बनाए पनि अधिकांश स्थानीय सरकारले धम्माधम महँगा सवारी साधन खरिद गरिरहेका छन्। यो अवस्थामा सिंहदरबारलाई थोत्रा सवारी साधन मुक्त बनाउने सरकारको अभियानसँगै एउटा प्रश्न उब्जिएको छ। आर्थिक हिसाबमा स्वायत्त स्थानीय सरकारले के चल्दै नचलेका र वर्षौंदेखि थन्किएका पुराना गाडी देखाएर वर्षेनी मर्मत खर्च असुलिरहेका सिंहदरबारका कर्मचारीले गाडी मर्मत सम्भारमा पारदर्शी बन्लान्?
कतै पुराना गाडी मर्मत र लिलामी प्रक्रिया नयाँ गाडी खरिद सरह खर्चिलो बन्ने त होइन? थुप्रै प्रश्न उब्जिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।
संघीय संसद अन्तर्गतको महिला तथा सामाजिक समितिले छाउपडी प्रथाको प्रवर्धन गर्न खोज्ने जो कोहीलाई पनि शून्य सहनशीलताको आधारमा कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले छाउपडी प्रथामा बाध्य बनाउने कुरीतिलाई प्रवर्धन गर्न खोज्नेलाई तत्काल कारवाही गर्दै शून्य सहनशीलता अपनाउन गृह मन्त्रालय र महिला बालबालिका मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले छाउपडी प्रथालाई निरुत्साहित गर्न बस्तीको बीचमा सुरक्षित र सामूहिक आवास बनाउने व्यवस्था गर्न महिला मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै समितिले छाउपडी प्रथा पूर्ण रूपमा अन्त्यका लागि सचेतना कार्यक्रम गर्न महिला बालबालिका मन्त्रालय र गैर सरकारी संस्थाहरूलाई निर्देशन दिएको छ। त्यस्तै छाउपडी प्रथा अन्त्य नहुनुको कारण पत्ता लगाउन समितिले स्थलगत भ्रमणमा जाने निर्णय पनि गरेको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो।
छाउपडी रहरको उपज होइन, तसर्थ छाउपडी बस्न बाध्य बनाउने यस्ता कुरीतिहरूलाई कुनै पनि रूपमा प्रवर्धन गर्न खोज्ने व्यक्ति, संस्था वा समूहलाई पहिचान गरी तत्काल प्रचलित कानुनको दायरामा ल्याई कारबाही गर्न गराउन कानुनी परिपालनामा शून्य सहनशीलता अपनाउन समिति गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले प्रदेश र स्थानीय तहमा छाउपडी जस्ता घटना दोहोरिन नदिन पर्याप्त छलफल गरेको बताउनुभयो। उहाँले समस्या समाधान गर्न प्रदेश र स्थानीय तहबाट योजना र कार्यक्रम तर्जुमा भएको दावी गर्नुभयो।
महिला हिंसाका घटनाहरू आफ्नो क्षेत्रमा कस्ता कस्ता खालका कुन कुन रूपमा चाहिँ त्यस्ता खालका घटनाहरू घटिरहेका छन्, कस्ता खालका रूप छन्, प्रकृति कस्ता छन्, त्यसलाई अन्त्य हामी कसरी गर्न सक्छौँ भन्ने बारेमा चाहिँ स्थानीय जुन रूपले साथी प्रदेशमा व्यापक रूपमा हामीले छलफल।
प्राचीनकालदेखि चलिआएको सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी भेगहरूमा अझै पनि छाउपडी प्रथा मान्ने गरिन्छ। नेपालमा छाउपडी प्रथालाई कानुनत अपराध मानिन्छ। प्रविधिको बढ्दो विकास र प्रयोगले आम मानिसको जीवनशैलीमा परिवर्तन ल्याएको छ। प्रविधिकै कारण कुनै समय कल्पनाभन्दा परको मानिएका काम सम्भव भइरहेका छन्। तर प्रविधिको विकासले आम मानिसको जीवनशैली मात्र परिवर्तन गराएको छैन, अपराधको शैली समेत फेरिएका छन्। समीक्षा आचार्यको रिपोर्ट।
90को दशकबाट भएको प्रविधिको द्रुततर विकासले संसार आज ग्लोबल भिलेज अर्थात् एउटा गाउँ जस्तै बनेको छ। व्याप्त रूपमा नागरिकको पहुँचमा पुगेको सामाजिक सञ्जालले त झन भौगोलिक सीमानालाई समेत छिचोलिदिएको छ। चिठी पत्र तथा फोनका भरमा संचार सम्पर्कमा रहने मानिस आज संसारको एउटा कुनाबाट अर्को कुनामा आमने सामने चाहिँ कुरा गर्न सक्ने भएका छन्। यसले आम मानिसको जीवनशैली नै परिवर्तन गरिरहेको छ। तर यही प्रविधिमा आएको तीव्रतर विकाससँगै अपराधीको अपराध शैलीमा समेत परिवर्तन आएको छ, जुन अपराध न्यूनीकरण तथा नियमनमा लाग्ने अधिकारीको अहिलेको सबैभन्दा ठूलो चुनौती हो।
सामाजिक विकृतिको कारणले उत्पन्न हुने अपराधहरू चाहिँ को सङ्ख्यामा अलिक बढोत्तरी भएको देखिन्छ भने अर्को अपराध लुकाउने प्रवृत्ति चाहिँ कम हुँदै गएर जस्तो सुकै अपराध घटे पनि तत्काल प्रहरीलाई खबर गर्नुपर्छ भन्ने भावनाको विकासले गर्दा पनि प्रहरीमा अपराधको सङ्ख्या चाहिँ दर्ता चाहिँ केही बढेको देखिएको छ।
प्रहरी तथ्याङ्क अनुसार प्रविधिको दुरुपयोग गरी हुने घटनामा पीडित र पीडक 15 वर्ष मुनिका धेरै छन्। प्रविधिको प्रयोगसँगै अधिकांश बालबालिकाले इन्टरनेटमा धेरै समय बिताउने र परिवारले बालबालिकाको हरेक मागलाई बिना प्रश्न सम्बोधन गरिदिनाले पनि बालबालिकाको मनोविज्ञानमा नकारात्मक असर परिरहेको मनोविश्लेषकहरू बताउँदछन्।
13, 14, 15 वर्षको बच्चाहरू त युट्युब र फेसबुकमा बढी आइरहेको हुन्छन्। त्यसले उसको मानसिक स्थिति एकोहोर्याउँदै, उसलाई खुसी हुने तरिका पनि सीमित बनाउँदै र उसको बौद्धिक विकासमा चाहिँ नकारात्मक असर पार्छ।
अपराध शास्त्रीहरूका अनुसार विगतका दशकको तुलनामा अहिले खुन डाका तथा डाका चोरीका घटनामा निकै कमी आएको छ। व्यक्ति अपहरणका घटना र ज्यान मार्ने उद्योगका घटना पनि पातलो भएका छन्। तर अपराधको शैलीमा आएको परिवर्तनकै कारण, प्रविधि दुरुपयोगकै कारण महिला तथा बालबालिका लक्षित अपराध भने बढेका छन्। प्रहरीका अनुसार आर्थिक वर्ष 2072-73 लागू औषधका 1977 मुद्दा दर्ता भएकोमा व्यक्ति अपहरण सम्बन्धी 79वटा उजुरी परेका थिए। मानव बेचबिखन सम्बन्धी 212वटा उजुरी परेकोमा सामाजिक सञ्जालबाट हुने हिंसा सम्बन्धी उजुरीको संख्या 32 थियो। आर्थिक वर्ष 2073-74मा गुणात्मक रूपमा बढेको सामाजिक सञ्जाल सम्बन्धी उजुरी चालु आर्थिक वर्षको 6 महिनामा विद्युतीय प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोग सम्बन्धी उजुरीको संख्या 43 पुगेको छ। तर यो बीचमा खुन डाका सम्बन्धी उजुरी भने शून्य छ। प्रहरीको विश्लेषणमा यो अपराध शैली र जीवनशैलीमा आएको परिवर्तनको परिणाम हो। अर्कोतर्फ दैनिक घट्ने घटनाको प्रवृत्ति पनि धेरै सामाजिक सञ्जालको बढ्दो दुरुपयोगसँगै जोडिन थालेको छ। यो अपराध न्यूनीकरणमा थपिएको चुनौती हो। क्यामेरामा विकल श्रेष्ठ र सङ्गम कोइरालाको साथमा समीक्षा आचार्य, काठमाडौँ।
नेपाल चिया विकास निगम अन्तर्गत सरकारले सुभाष साङ्घाईलाई ठेक्कामा लगाएको बर्ने चिया बगानमा लगाइएका विभिन्न जातका हरिया रुख अवैध रूपमा काटिएको छ। चिया विकास निगम, स्थानीय काठ व्यापारी र डिभिजन वन कार्यालय झापाको मिलेमतोमा लाखौं मूल्यका रुख काटेर दाउराको नाममा बेचिएको हो। शिशिर चम्लागाईको रिपोर्ट। नेपाल चिया विकास निगमले बगान क्षेत्रमा लगाइएका सुकेका विभिन्न जातका रुख दाउराको रूपमा बिक्री गर्ने निर्णयका आधारमा काठ व्यापारी शिवलाल कोइरालासँग सम्झौता गरेकोमा सम्झौता विपरीत हरिया रुख काटिएका हुन्। सम्झौतामा स्पष्ट सुकेका दाउरा मात्रै लेखिएको भए पनि निगमका कर्मचारी, ठेकेदार कोइराला र डिभिजन वन कार्यालयको मिलेमतोमा बगान क्षेत्रबाट सयौं हरिया रुख काटिएका छन्। सम्झौतामा ठूला मोटाई भएका सुकेका दाउरा प्रति केजी 6 रुपैयाँ र साना मोटाई भएका दाउराका लकडी 3 रुपैयाँ प्रति केजीमा ठेक्का दिइएको उल्लेख छ। तर ठेकेदार कोइरालाले बर्ने बगान क्षेत्रभित्रका सयौं हरिया रुख काटेर झापा बिर्तामोडका व्यापारीलाई बेचेका छन्।
मैले शिवलाल कोइराला मार्फत यो 1300 समथिङ 9 क्युबिक कति पुर्जी हेर्नुपर्छ, उसैले छुट पुर्जी दिएको छ मेरो नाममा होइन। यो त एकदम हामी त व्यवसायी किनेरै ल्याएको हो होइन। नेपाल सरकारकै अब सँग सबै डकुमेन्ट पुऱ्याएर हामीलाई त त्यहाँको ठेकदारहरूले दिएको हो होइन। हामी त समिलवाला कानुन सम्मतले झारेको चिज हो।
यसरी सुकेको दाउरा किन्ने कागज बनाएर ठेकेदार कोइरालाले निगम र वनका कर्मचारीको समेत मिलेमतोमा सरकारी सम्पत्ति दुरुपयोग गरेका हुन्। यता डिभिजन वन कार्यालय झापाले पनि आर्थिक चलखेलका आधारमा सरकारले भाडामा दिएको बगान क्षेत्रभित्रका रुख काट्न निजी वन कटान आदेश भन्दै दाउरा काट्ने इजाजत दिएको पाइएको छ। कुनै पनि निजी वनको रुख कटान गर्ने आदेशका लागि सम्बन्धित जग्गा धनी धनी पूर्जाको प्रतिलिपि र मालपोत तिरेको रसिद पेश गर्नुपर्छ। तर हालसम्म सङ्घाई ग्रुपले कुनै पनि बगानको जग्गाको मालपोत तिरेका छैनन्। आर्थिक प्रलोभनकै कारण वन डिभिजन कार्यालयले मालपोत तिरेको रसिद बिनै रुख कटानको अनुमति दिएको स्थानीयको दावी छ। त्यस्तै वनले दिएको कटान आदेशमा सुकेको 134 टुना भनी स्पष्ट लेखिएको भए पनि 150 भन्दा बढी लोपोन्मुख सत्तीसाल, सिसौ लगायतका हरिया रुख छानी छानी काटिएको छ।
ठेक्कादारहरूले चाहिँ यहाँ आएर के गर्छ भने जातका एकदम यो खाँकार, खौर अनि सतीसाल, यो सिसौ, अब यो बाहेक चाहिँ अरू चाहिँ घाटा लाग्छ, फाइदा हुँदैन भनेर चाहिँ उनीहरू त्यो अरू रुख त हेर्दै नहेर्दो रहेछ।
सुकेका र दाउरा मात्रै काटेर बिक्री गर्ने निर्णय र आदेश हुँदाहुँदै ठेकेदारले खुलेआम हरियो रुख फडानी गर्नुले निगमका कर्मचारी, वन कार्यालय र ठेकेदारबीच आर्थिक चलखेल भएको प्रशस्तै आशंका उब्जिएको छ। किनकि यसअघि पनि निगमले पटक पटक सुकेको दाउरा बिक्री गर्ने न्युमा बर्ने र चिलिमकोट बगान क्षेत्रका हरियो रुख काटेर दाउरा भन्दै बिक्री गरेको थियो। हाल चिया विकास निगम अन्तर्गतका 7वटा बगानको 65% हिस्सा सरकारले सुभाष साङ्घाईलाई 50 वर्षका लागि ठेक्कामा दिएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि युरोपेली युनियनबाट बाहिरिने विषयमा बेलायती प्रधानमन्त्रीद्वारा विभिन्न दलका सांसदहरूसँग छलफल सुरु, राजनीतिक सङ्कट चुलिँदै। र नेपाल पुलिस क्लब कोइलालीमा जारी खप्तड गोल्ड कपको फाइनलमा प्रवेश, सङ्कटा 5-4 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर नगरपालिका स्थित चोभारमा सुक्खा बन्दरगाहको शिलान्यास गर्नुभएको छ। आज साबिक हिमाल सिमेन्ट कारखानाले उपभोग गरेको चोभारको जग्गामा बन्दरगाह निर्माणको शिलान्यास गरिएको हो। प्रधानमन्त्री ओलीले यो बन्दरगाह निर्माण भएपछि काठमाडौँका लागि उपभोग्य वस्तुको अभाव नहुने बताउनुभयो। दक्षिणबाट आउने रेल र उत्तरबाट आउने रेलले ल्याएको सामानको भण्डारण कक्षको रूपमा यो बन्दरगाह उपयोग हुने प्रधानमन्त्री ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले देश तीव्र विकासको गतिमा अघि बढ्ने बताउँदै सरकारका एक वर्ष कानून निर्माण र अन्य तयारीमा बितेको बताउनुभयो। बन्दरगाह निर्माणले स्थानीयवासीहरूको लागि रोजगारीको धेरै अवसर सिर्जना हुने प्रधानमन्त्री ओलीले बताउनुभयो। स्थानीयवासीका केही गुनासा र भनाइ भए सम्बन्धित निकायमा जानकारी गराउन आग्रह गर्दै उहाँले सरकारले सकारात्मक ढंगले सम्बोधन गर्ने धारणा पनि राख्नुभयो। उहाँले निर्माण कम्पनीलाई समयमै काम सक्न आग्रह गर्नुभयो।
यो जनताको सरकार हो र यो देश विकासप्रति प्रतिबद्ध सरकार हो। त्यसकारण यसले नचाहिने कुराहरू, नचाहिने दबावमा अल्झिएर विकास निर्माणका कामलाई अलपत्र छोड्दैन, अगाडि बढ्छ।
विदेशबाट आएको र स्वदेशबाट विदेश पठाइने सामग्री भण्डारण गर्नका लागि बन्दरगाह बनाइएको हो। विश्व बैंकको करिब 2 अर्ब लगानीमा करिब 1.5 वर्षमा उक्त बन्दरगाह बनाइने भएको छ। बन्दरगाह करिब 6000 वर्गमिटर क्षेत्रफलमा रहनेछ। यसैबीच सुक्खा बन्दरगाह बनाउने योजनाको स्थानीय बासिन्दाले विरोध गर्दै प्रदर्शन गरेका छन्। प्रहरीले प्रदर्शनमा सहभागी केही स्थानीय बासिन्दालाई नियन्त्रणमा समेत लिएको थियो। प्रदर्शनकारीले बन्दरगाह शिलान्यासका लागि गएका प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा नारा लगाएका थिए। प्राकृतिक सौन्दर्य बिग्रने तथा धार्मिक क्रियाकलापमा प्रभाव पर्ने भएको भन्दै स्थानीयले बन्दरगाह निर्माण योजनाको विरोध गरेका हुन्। अब पालो खेल समाचारको। सङ्कटा क्लबलाई ट्राइबेकरमा 5-4 गोल अन्तरले पराजित गर्दै नेपाल पुलिस क्लब नेपाल आइस अन्तर्राष्ट्रिय सुदूरपश्चिम खप्तड गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धनगढी रंगशालामा आज सम्पन्न खेल निर्धारित समयमा गोलरहित बराबरीमा टुङ्गिएपछि खेल ट्राइबेकरमा पुगेको हो। ट्राइबेकरमा सङ्कटाका अमित तामाङ, लक्ष्मण रुचाल, एलोन म्याक्सवेल र सरोज दाहालले गोल गरे। पाँचौं प्रहारमा सुभाष गुरुङको प्रहार रोशन खड्काले बचाए। पुलिसका अभिषेक रिजाल, अजित भण्डारी, हरि कठाये, तीर्थ राणा र विक्रम धिमालले गोल गरेका थिए। पुलिसले अब उपाधिका लागि शनिबार रुसलान थ्री स्टारको सामना गर्नेछ। सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
संसदीय सुनवाई समितिद्वारा दुई राजदूतको नाम अनुमोदन। फ्रान्सका लागि दीपक अधिकारी र थाइल्यान्डका लागि गणेश प्रसाद ढकालको नाम अनुमोदन।
पानी जहाज चलाउन कार्यालय स्थापना गर्ने सरकारको निर्णय। जनकपुर जयनगर रेल सञ्चालन गर्न विभागीय मन्त्रालयलाई निर्देशन।
कानुनी आधारबिनै मन्त्रालयहरूले निर्देशिका जारी गरेको भेटियो। संविधान र कानुनको दायराभित्र रहन संसदीय उपसमितिको निर्देशन।
युरोपेली युनियनबाट बाहिरिने विषयमा बेलायती प्रधानमन्त्रीद्वारा विभिन्न दलका सांसदहरूसँग छलफल सुरु। राजनैतिक संकट चुलिँदै।
र नेपाल पुलिस क्लब कैलालीमा जारी खप्तड गोल्ड कपको फाइनलमा प्रवेश। सङ्कटा 5-4 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।